दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा देवगुरु बृहस्पतिले राशि परिवर्तन गरे सँगसँगै मिथुन राशि हुने जातक जातिकाका लागि अत्यन्त शुभकारक बन्दैछ सज्जनवृन्द। हो दर्शकवृन्द, विक्रम सम्वत 2082 साल जेठ महिनाको 31 गतेका दिनबाट देवगुरु बृहस्पतिले राशि परिवर्तन गरेका छन्, मिथुन राशिमा प्रवेश गरेका छन् सज्जनवृन्द। त मिथुन राशिमा नै कस्तो प्रभाव पर्ला त त्यसको विषयमा आजको कार्यक्रम रहनेछ र कुन कुन क्षेत्रमा प्रभाव पर्नेछ। मिथुन राशि हुने जातक जातिकाको हर क्षेत्र, दाम्पत्य जीवन, प्रेम जीवन, लभ लाइफ, त्यसपछि बाट तपाईँको चाहिँ फाइनेन्सियल क्षेत्र, एजुकेसन क्षेत्र, हायर एजुकेसनको क्षेत्र, वैदेशिक यात्रासँग जोडिएका काम कारोबारहरू के कस्तो स्थितिमा रहनेछन्, यो सबै विषयमा आजको कार्यक्रममा चर्चा रहनेछ। र साथसाथमा देवगुरु बृहस्पतिलाई शान्त गर्नका लागि, अतिचारी देवगुरु बृहस्पतिलाई शान्ति गर्नका लागि के कस्ता मन्त्रहरू जप गरेर तपाईँको चाहिँ जुन नेगेटिभ भाइब्रेसन, नेगेटिभ ऊर्जालाई शान्ति गर्न सकिन्छ त्यसको विषयमा पनि मैले आजको कार्यक्रम हजुरहरूका समक्षमा लिएर आएको छु। अन्तसम्म हेरेर साथ दिनुहोला। विश्वको कुन कुन ठाउँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। आउनुहोस् सुरुवात गरौँ मिथुन राशिबाट। राशि चक्रको तेस्रो नम्बरको राशि, थर्ड नम्बरको मिथुन राशि हुने जातक जातिकाको राशिको स्वामी बुध ग्रह, जो एकदमै चतुर चलाक ग्रह पनि हो सज्जनबिन, एकदमै फास्ट 88 दिनमा नक्षत्र मण्डलमा तपाईँको चाहिँ सबैभन्दा छिटो दौडिने ग्रहभित्रमा पनि पर्दछ, त्यो रहेको छ बुध ग्रह। त मिथुन राशिका व्यक्तित्वहरू अत्यन्त बुद्धिमान पनि हुने गर्दछन्, अत्यन्त विवेकशील पनि हुने गर्दछन्, बुद्धिमान पनि हुने गर्दछन् र धनवान पनि हुने गर्दछन्। यदि बुध अशुभ भएका खण्डमा आफैले राम्रो बोल्दा बोल्दै पनि नराम्रो हुनुपर्ने अवस्था यहाँनिर मिथुन राशिका व्यक्तित्वका लागि त्यस्तो बनिन्छ जीवनकालमा। र साथसाथमा सबैको भलो गर्ने, सबैको भलो चिताउँदा चिताउँदै पनि आफू अपजसको भार थाम्नुपर्ने राशि पनि रहेको छ मिथुन राशि सज्जनबिन। त यो मिथुन राशि हुने जातक जातिकाका लागि जब देवगुरु अतिचारी भएर मिथुन राशिमा गोचर गर्दैछन् 13 महिनाका लागि 13 वर्षपछिको यो महादुर्लभ संयोग पनि रहेको छ। मिथुन राशि हुने जातक जातिकाको गोल्डेन पिरियड पनि रहनेछ। साथसाथमा राहु र केतुले पनि 4 दिनपछि राशि परिवर्तन गर्नु, यानि देवगुरु बृहस्पतिले राशि परिवर्तन गरेको 4 दिनपछि जेठ 4 गतेबाट तपाईँको चाहिँ राशि परिवर्तन गर्नु, यो एक निकै महत्त्वपूर्ण शुभ संयोग पनि बन्दैछ मिथुन राशिका जातक जातिकाको लागि। देश विदेश हर क्षेत्रमा तपाईँको चाहिँ नाम दाम हर चिजहरू प्राप्ति हुने देखिन्छ। यहाँनिर मिथुन राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि अत्यन्त खुसीको पनि रहेको छ यो समय सज्जनवृन्द। त यहाँनिर पहिलेको समयमा 12औं घरमा यानि द्वादश भावमा तपाईँको चाहिँ रहेको देवगुरु बृहस्पतिको चाल सिधै परिवर्तनशील गतिमा रहँदैछ। त यहाँनिर विशेष गरिकन अब लग्नमा गोचर गर्नेछन् देवगुरु बृहस्पतिले सज्जनवृन्द। त जब लग्नमा देवगुरु बृहस्पतिले गोचर गर्नेछन्, हेर्नुहोस् है, कैयौँ क्षेत्रमा व्यक्तिलाई कम त बनाउने नै छैन, यहाँनिर व्यक्तिलाई एकदमै प्रेस्टिजवाला बनाउने छ। हर क्षेत्रमा यो काम गरौँ कि त्यो काम गरौँ कि अर्को काम गरौँ कि, यस्तो प्रकारको स्वभाव बनाइदिनेछ व्यक्तिलाई, यो गरौँ कि त्यो गरौँ बनाइदिनेछ सज्जनवृन्द देवगुरु बृहस्पतिले। स्वास्थ्यमा पनि तपाईँको चाहिँ सुधारोन्मुख रहनेछ। यदि स्वास्थ्य बिग्रेका व्यक्तित्वहरू स्वास्थ्यमा बाधा व्यवधानहरू झेलिराख्नु भएको थियो भनेपछि स्वास्थ्यमा चाहिँ सुधार हुने देखिन्छ। विशेष त मिथुन राशि हुने जातक जातिकाका लागि साथसाथमा तपाईँ छैटौँ दृष्टि पनि दिएको थियो पहिलेको समयमा सज्जनवृन्द। त यहाँनिर केही विवादका स्थितिहरू म्यारिड लाइफमा या तपाईँको चाहिँ लभ लाइफमा या तपाईँको रिलेसनसिपमा या कुनै पनि त्यस्ता सम्बन्धहरू जुन बिग्रिने क्रममा थिए पहिलेको स्थिति हेर्दाखेरि छैटौँ भावमा तपाईँको चाहिँ दृष्टि दिए सँगसँगै देवगुरु बृहस्पतिले सम्बन्धहरू बिग्रिनु, सम्बन्धहरू भताभुङ्गै हुनु सज्जनविद, प्रेम भावदेखि लिएर क्षेत्रमा एकदमै डामाडोलको स्थितिहरू बनिदिनु, धन ऋण रोग शत्रु बाधा भयका तपाईँको चाहिँ त्रासहरू झेल्नुपर्ने अवस्था यही देवगुरु बृहस्पतिको प्रभावले पनि बनेको थियो। मिथुन राशि हुने जातक जातिकाका लागि कैयौँ कामहरू अट्किने, रोकिने, बन्दै नबन्ने त्यस्तो सिचुएसनमा पनि पुगेका थिए मिथुन राशि हुने जातक जातिकाहरू। अब शुभकारक भन्दैछ यहाँनिर असन्तुष्टिताको स्थिति बनिराखेको थियो पहिलेको समयमा, कुनै पनि काम गर्यो, हात हाल्यो, तपाईँको चाहिँ सफलता प्राप्ति नहुने या कुनै कामका लागि अगाडि अग्रसर भएर बढ्यो, तपाईँको चाहिँ सफलता हानि नहुने, पछि हट्नुपर्ने स्थितिहरू है। र साथसाथमा रिस, जिद्दी, इगोपना तपाईँको चाहिँ एकदमै झेल्ने त्यस्तो प्रकारको समस्याले देवगुरु अतिचारी भइसकेका छन्। अब चाहिँ शुभकारक हुनेवाला छ सज्जनबिन। 13 महिनाको पिरियड अत्यन्त सुखदायी व्यतीत हुनेवाला छ मिथुन राशि हुने जातक जातिकाको लागि। चाहे हजुर हायर एजुकेसन यानि तपाईँको चाहिँ कुनै पनि शिक्षामा उच्च शिक्षाका लागि विदेश जाँदै हुनुहुन्छ, विदेशको लागि भिजा अप्लाई गर्नुभएको छ या अप्लाई गर्ने सोचमा हुनुहुन्छ या सोच बनाइराख्नु भएको छ, त्यस्तो प्रकारको मेन्टालिटी हजुरले तयार गरिराख्नु भएको छ भनेपछि अब हजुरको लागि शुभकारक बन्दैछन् देवगुरु बृहस्पति अतिचारी बने सँगसँगै भाग्यमा वृद्धि हुनेछ। र साथसाथमा लग्नमा रहिकन विशेष गरिकन यानि सातौं दृष्टि पनि तपाईँको चाहिँ देवगुरु बृहस्पतिको पर्नेछ। यहाँनिर हजुरहरूको लागि घर परिवार बीच, पारिवारिक सदस्यहरू बीचमा एक अर्का बीचमा मनमुटावको स्थिति भइराखेको थियो भने सुधार हुँदै जानेछ, सम्बन्धहरूमा मिठासता कायम हुनेछ। र साथसाथमा विशेष गरिकन कुनै पुरानो त्यस्तो झै झगडा मुद्दा मामिला हैन, झै झगडा मुद्दा मामिला कोर्ट कचहरी, त्यसपछिबाट हजुरको चाहिँ पैतृक सम्पत्ति सँगको कुनै विवाद या धन सम्बन्धीको कुनै विवाद या दाजुभाइ इष्टमित्र छरछिमेक चाहे जो सुकैसँग होस्, त्यस्तो परिस्थितिहरू झेलिराख्नु भएको थियो भनेपछि अब शुभकारक बन्दैछ। हजुरको हर क्षेत्रमा सफलता विजयता प्राप्ति हुने देखिन्छ। यहाँनिर मिथुन राशि हुने भाग्यशाली अत्यन्त शुभकारक बन्दैछन् मिथुन राशिका जातक जातिकाहरू। र साथसाथमा यहाँनिर विशेष गरिकन हजुरहरूका लागि हजुरको नेचर यानि तपाईँ चाहिँ व्यवहार परिवर्तन हुने स्थिति छ। देवगुरु बृहस्पतिले राशि परिवर्तन गरे सँगसँगै केही सकारात्मक भावहरू हजुरको वर्किङ प्लेस या तपाईँको चाहिँ कुनै पनि क्षेत्रमा, कुनै पनि क्षेत्र सङ्घ संस्थाहरूमा रहिकन हजुरले काम गर्नुपर्ने अवस्थाहरू पनि रहन सक्छ। कुनै पनि नयाँ प्रोजेक्टका लागि अगाडि बढिराख्नु भएको छ या नयाँ तपाईँ कुनै फाइनल डिल पक्का गर्नुभएको छ भनेपछि हजुरका लागि यहाँनिर शुभकारक बन्दैछन्। अतिचारी बृहस्पति अगाडि बढे सँगसँगै हजुरका हर क्षेत्रमा तपाईँको चाहिँ शुभकारक कामहरू बन्नेछन् सज्जनबिन, लाभकारक हुनेछ। भाग्यको उदय, विदेश त वैदेशिक यात्राका विशेष रूपमा तपाईँको चाहिँ वैदेशिक यात्राका काम कारोबारहरू पनि बन्नेछन्। राहु केतुले पनि राशि परिवर्तन गर्नेछन् सज्जनबिन। शुभकारक स्थिति यहाँनिर मिथुन राशि हुने जातक जातिकाका लागि बनाइदिएको छ। तर हजुरले डिसिप्लिनमा रहिकन कुनै पनि काम कारोबार गर्नुपर्ने हुन्छ। इमान्दारिता नछोड्नुहोला, धैर्यता नछोड्नुहोला, हजुरहरूका लागि एकदमै शुभकारक हुनेछ सज्जनबिन। र साथसाथमा पञ्चम दृष्टि यानि फाइभ हाउसमा तपाईँको चाहिँ दृष्टि दिए सँगसँगै सन्तानको सुख, जसको सन्तान भएको छैन या सन्तानहरू रोगी बिरामी भइराख्ने या तपाईँको चाहिँ सानो सानो प्रब्लमहरू खडा भइराख्ने बच्चाहरूमा हैन, नानी बाबुहरूमा त्यस्तो स्थिति भइराखेको थियो। हजुर अभिभावक हुनुहुन्छ मिथुन राशिको यदि भनेपछि अब सन्तानमा सुधार भएर जानेछ। रोगी बिरामी कष्टहरूबाट जे होस् बच्चाहरूलाई तपाईँको चाहिँ राम्रो हुँदै जानेछ। र हजुरकै मिथुन राशि छ, हजुरलाई नै कुनै प्रब्लम थियो या स्वास्थ्य शारीरिक सम्बन्धी कुनै प्रब्लम थियो या तपाईँको चाहिँ कुनै पनि यानि हाउ तपाईँको चाहिँ समस्या थियो भनेपछि अब हल हुने देखिन्छ। यहाँनिर देवगुरु बृहस्पति अतिचारी भए सँगसँगै भाग्यमा तीव्र तपाईँको चाहिँ वृद्धि विकास 13 महिनाको जुन पिरियड रहेको छ यो पिरियड हजुरहरूका लागि गोल्डेन साबित हुनेछ। गरिएका कर्म सिद्ध बन्नेछन्, भाग्यले पूर्ण रूपमा साथ दिँदैछ। देवगुरु बृहस्पति भनेका देवताका पनि गुरु हुन् सज्जनवृन्द। यहाँनिर यो जान्नुपर्ने कुरा यो छ, देवताका पनि जो गुरु छन् उनको आशीर्वाद हाम्रो कुण्डलीमा कुन स्थितिमा छ देवगुरु बृहस्पति त गुरु ग्रह, त्यसको प्रभावले प्रभाव पार्ने कुरा हुन्छ सज्जनवृन्द। र साथसाथमा कुनै पनि काम कारोबारका लागि अगाडि बढ्ने सुअवसर हजुरहरूका लागि बन्नेछ। ट्राभलको स्थिति, धार्मिक कृत्यमा तपाईँको चाहिँ रुचि मन बढेर जानेछ, भगवानप्रतिको आस्था दोब्बर भएर जानेछ मिथुन राशि हुने जातक जातिकाका लागि। र साथसाथमा लभ रिलेसन चक्कर पनि तपाईँको चाहिँ राम्रो, अत्यन्त मिठास मिठास गुलियो चिनी घुले जस्तै हुनेछ सज्जनवृन्द। र साथसाथमा अत्यन्त शुभदायक बनिराखेको छ। धर्म कर्म आध्यात्ममा तपाईँको चाहिँ रुचि बनाइदिएको छ। साथसाथमा तपाईँ चाहिँ केतु ग्रहको प्रभाव पनि 4 गते पछिको जुन समय रहेको छ, जुन पिरियड रहेको छ, राहु केतुले पनि हजुरहरूका लागि एकदमै शुभकारक स्थितिहरू बनाइदिएको छ सज्जनवृन्द। अत्यन्त लाभकारक, भाग्यमा अति नै वृद्धि रहेको छ। र साथसाथमा हजुरको जग्गा जमिन एजेन्टको काम जसले गरिराख्नु भएको छ उहाँलाई पनि बुद्धिमत्ता, एकदम बुद्धि विवेकले तपाईँको चाहिँ काम गर्ने बेला रहेको छ। एकदमै कुनै पनि चिजमा या रिसर्च गर्दै हुनुहुन्छ, कुनै पनि चिजको खोजी नीति गर्दै हुनुहुन्छ, या फैसला भएको थिएन मुद्दा मामिला भनेपछि हजुरहरूको यस पिरियडमा अत्यन्त शुभकारक विशेष विजेताको रूपमा तपाईँको चाहिँ प्रस्तुत हुन सक्ने सुअवसर यहाँनिर देवगुरु बृहस्पतिले अतिचारी भए सँगसँगै भाग्यको ढोका खोल्दैछन् सज्जनवृन्द। र साथसाथमा मिथुन राशि हुने जातक जातिकाले हजुरहरूले नबिर्सिनु होला यो कार्य गर्नको लागि है त। विशेष त मन्त्र अब एउटा डायरी पेन लिएर बस्नुहोस् हजुरले, बिन्ती छ। हजुरले प्रत्येक दिन नुहाई धुवाई स्नान पवित्र रहिकन निधारमा पहेँलो चन्दन लगाएर थोरै यो मन्त्रको जप गर्नुहोला। बृहस्पतिको शान्ति हुनेछ सज्जनवृन्द, देवगुरु बृहस्पतिले झन् आशीर्वाद दिनेछन् है त। सबैभन्दा पहिला रहेको छ, एकदमै मैले मन्त्र बताउँदैछु, ध्यान दिएर सुन्नुहोला। ओम ब्रीम बृहस्पतये नमः, ओम ब्रीम बृहस्पतये नमः, ओम ब्रीम बृहस्पतये नमः। सकभर रुद्राक्षको मालाद्वारा जप गर्नुहोला, हजुरका लागि अत्यन्त शुभकारक रहनेछ। र अर्को छ, अर्को मन्त्र, यस बाहेकको अर्को मन्त्र छ ओम ग्राङ ग्रिङ ग्रौङ सह गुरवे नमः, ओम ग्राङ ग्रिङ ग्रौङ सह गुरवे नमः। यो गुरु मन्त्रको जप गर्नुहोला, हजुरहरूका लागि लाभकारक हुनेछ। भाग्य हजुरले विशेष गरिकन सकिन्छ पहेँलो वस्त्र धारण गरेर या पहेँलो टीका चन्दन अबिर रोली तपाईँको चाहिँ को टीका निधारमा लगाएर अनि बल्ल तपाईँको चाहिँ जप गर्नुहोला, हजुरका लागि शुभकारक हुनेछ। केसर हल्दी, केसर या त हल्दीको तपाईँको चाहिँ टीका बनाएर पनि आफूले पनि लगाउनु र आफ्नो बच्चा बाल बच्चालाई या रोगी बिरामी कष्टको स्थिति छ भनेपछि हजुरहरूले बाल बच्चालाई पनि लगाउन सक्नुहुन्छ। र साथसाथमा हजुरहरूले विशेष गरिकन चनाको दाल, बेसार, कान चिरेको जोगीलाई दान गर्न पनि सक्नुहुन्छ। यसले शुभकारक रहनेछ, देवगुरु बृहस्पतिको कृपा रहनेछ। या त बटुक ब्राह्मणलाई दान गर्न पनि सक्नुहुन्छ। भनेपछि हजुरले विशेष गरिकन पिपलको पत्तामा विशेष गरिकन जय श्री राम लेखेर पनि तपाईँको चाहिँ हनुमानजीलाई अर्पण गर्न सक्नुहुन्छ। यो चाहिँ जसको वर्षौंदेखि काम बनेको छैन, धनको सह हुँदैन, जतिसुकै मेडिसिन औषधि खाँदा पनि हजुरको चाहिँ रोग निर्मूल हुँदैन, या त हजुरको कुनै पनि काम गर्दा शत्रु लागिराख्ने, बाधा लागिराख्ने, घरमा कलहको स्थिति बनिराख्ने, जग्गा जमिन मुद्दा मामिला कहिल्यै खाली नहुने व्यक्तिहरूले यो कार्य गर्नुहोला। पिपलको पत्तामा या बडको पत्तामा हजुरले जय श्री राम लेखेर सकिन्छ पञ्चमुखी हनुमानजीको मन्दिरमा गएर हजुरले विशेष गरिकन भनेको भगवानको चरणमा, भगवान हनुमानजीको चरणमा अर्पण गरिदिनु होला। र साथमा देवगुरु बृहस्पतिको हजुरले पूजा गर्ने ठाउँ या स्थानमा देवगुरु बृहस्पतिको प्रतिमा या त देवगुरु बृहस्पतिको फोटो राखेर पनि पूजा गर्न सक्नुहुन्छ, जसले हजुरहरूको घरमा सुख शान्ति, दाम्पत्य जीवनमा अत्यन्त राम्रो, फाइनेन्सियल क्षेत्रमा पनि राम्रो ग्रोथ गर्नेछ सज्जनवृन्द। र बुद्धि विवेक राइट वे हजुरहरूका लागि प्राप्ति हुनेछ। गङ्गाजलले आफ्नो घरमा प्रत्येक रुममा, हजुर जहाँ हुनुहुन्छ प्रत्येक रुममा आफ्नो घरमा तपाईँको चाहिँ सकभर सेचन गर्नुहोला। यसले पनि देवगुरु बृहस्पतिलाई मजबुत तुल्याउने कार्य गर्दछ। र साथसाथमा कुनै पनि शुभ कार्य गर्नु पूर्व हजुरले विशेष गरिकन चाहे यो मन्त्र जप गर्नु पूर्व हजुरले स्नान गरेर शुद्ध रहनुपर्नेछ। विधि चाहिँ यही छ सज्जनवृन्द। र पहेँलो वस्त्र सकभर धारण गरेर पहेँलो चन्दन या टीका लगाएर हजुरले देवगुरु बृहस्पतिको मन्त्र जप गर्नुहोला। हजुरको पढाइ लेखाइ शिक्षा क्षेत्रमा अत्यन्त उन्नति प्रगतिका स्थितिहरू रहनेछन्। बुद्धिमा पनि परिवर्तन हुनेछ। बुद्धि विवेक कला कौशल हजुरलाई देवगुरु बृहस्पति को कृपा आशीर्वादले प्राप्ति हुनेछ। हजुरको व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरू यदि मिथुन राशिको हुनुहुन्छ भने हजुरहरूको व्यापार व्यवसायमा बिजनेसमा पनि फर्स्ट आउनेछ सज्जनवृन्द। र साथसाथमा दीप प्रज्वलित पनि गर्न सक्नुहुन्छ। हजुरले विशेष यो मन्त्रको जप अगाडि एउटा दियो पनि जलाउन सक्नुहुन्छ। चन्दन, पहेँलो फुल, पहेँलो अक्षता, हल्दी, बेसार या पहेँलो लड्डु हजुरहरूले देवगुरु बृहस्पतिका लागि बिहिबारको दिनमा चढाउन पनि सक्नुहुन्छ, जसले पनि भाग्यमा परिवर्तन हुँदछ सज्जनवृन्द। र साथसाथमा हजुरले ओम नमो भगवते वासुदेवाय यो मन्त्रको जप गर्न पनि सक्नुहुन्छ। विष्णु सहस्त्रनाम इत्यादि मन्त्रहरूको जप गर्न सक्नुहुन्छ, जसले हजुरहरूको जीवनमा अत्यन्त सुन्दर सफलतादायक स्थिति रहनेछ। परिवारमा सुख शान्ति, रहनेछ। र कुनै पनि काम कारोबार बनेको छैन, सरकारी तवरको जागिरको लागि हजुर जतिचोटि अप्लाई गर्दा पनि रिजेक्टको अवस्था हुन्छ भने बिहिबारको दिनमा यही विधि गर्नुहोला, हजुरको शुभकारक रहनेछ। देवगुरु बृहस्पतिले आशीर्वाद कृपा वर्षाउनेछन् सज्जनवृन्द। र साथसाथमा कुण्डलीमा यदि नराम्रो स्थितिमा देवगुरु बृहस्पतिको चाल भए पनि शुभ फल हामीलाई मिल्नेछ, तब मात्र जब हामीले कर्म शुभ गर्दछौँ सज्जनवृन्द। जय रहोस्, भगवानको आशीर्वाद सदैव मिलिरहोस्। कृपया कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ हर हर महादेव कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। शुभ रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्।